ओके डियर स्टुडेन्ट्स, आज हामी यो इनर्जी इन डेली लाइफ, हाम्रो दैनिक जीवनमा जुन भनेपछि इनर्जीहरू युज भइरहेको हुन्छ त्यसको एउटा सिम्पल इक्जाम्पल हामीले हिट लिएर आएको छौँ। र यो हिटमा हामीहरूले के पढ्छौँ भन्दाखेरि यो जुन हिट हुन्छ र जुन हामीले त्यसमा के हुन्छ भन्दाखेरि जसको डाइरेक्सन सो गर्छ, फ्लो अफ हिट जुन हुन्छ त्यो कतातिर फ्लो गरिरहेछ त्यो भनेको एउटा टेम्परेचर भन्ने सिग्नल हुन्छ होइन, त्यो साइन हुन्छ। त्यसको बारेमा आज हामी यसमा डिस्कसन गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, अब इनर्जी भनेकै तपाईँले के थाहा हुनु पर्यो भन्दाखेरि त्यसमा मोसन हुनै पर्यो होइन, एबिलिटी टु do work, हाम्रो जुन भनेको कार्य गर्ने क्षमता बताउँछ त्यही नै के हो रे हाम्रो इनर्जी हो होइन। हो, यसलाई हामीले जुलमा भनेपछि के गर्छौँ रे नाप्ने गर्छौँ हो। अब यो सिम्पली यहाँ हेर्दाखेरि यो हिट के हो र टेम्परेचर के हो कुरा बुझौँ के, किन भन्दाखेरि हामीहरूले के बुझ्छौँ भन्दाखेरि जस्तोमा हामीहरूले कुनै आगो तापियो, हामीहरूले के गर्छौँ आगो ताप्दाखेरि के फिल गर्छौँ भन्दाखेरि यो तातो फिल भयो भनेर हो, न्यानो फिल भयो भन्ने कुरा हो। यो जुन भनेपछि उसले प्रोडक्सन गरिरहेछ त्यो भनेपछि हामीले के गरिरहेछौँ भन्दाखेरि हामीले त्यो हिट लिइरहेछौँ क्या, त्यो ताप लिइरहेछौँ। तर त्यो हिटमा होइन कति डिग्री भनेपछि त्यसमा के हुँदो रहेछ, त्यसको कति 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 भनेपछि कति त्यसको भेलोसिटीले होइन त्यसमा भनेपछि कति त्यसमा त्यो मोलिकुल्सहरू कति स्पिडमा गइरहेछ भन्ने कुरा, त्यो कुरा हामीले कसले दिन्छ भन्दाखेरि टेम्परेचरले बताउँछ क्या, त्यो कति डिग्री सेल्सियसमा छ या कति डिग्री फ्रेनहाइटमा छ भन्ने कुरा हामीहरूले त्यो टेम्परेचरबाट थाहा पाउँछ कि। यही कुरा हामीहरू यसमा फाइन्ड आउट गर्न कोसिस गर्दैछौँ कि यो हिट र टेम्परेचरमा के फरक रहेछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो हिट भन्नुको अर्थ के हो। यहाँ हेर्न सक्नुहुन्छ हिटको एउटा मैले यहाँ एउटा अर्को मैले लिएर आएको छु। It is the sum of kinetic energy of molecules of substance. अब तपाईँहरूलाई थाहा हुनु पर्यो काइनेटिक इनर्जी भन्नाले के हुन्छ भन्ने कुरा। काइनेटिक इनर्जीको सिम्पल एउटा फर्मुला थाहा हुनुपर्छ, half m v square, where m is the mass and v is the velocity of the molecules of substances or particles. हो, यो भनेपछि त्यो सब्सटान्सको मास हो भने यो के हो रे भेलोसिटी हो भन्ने कुरा। अब यस्तै के हुन्छ भन्दाखेरि त्यसमा कतिवटा मोलिकुल्स छ। अब तपाईँले मोलिकुल्सको बारेमा पनि थाहा हुनु पर्यो। जस्तैमा के हुन्छ भन्दाखेरि मोलिकुल्स भन्नाले के हुन्छ अरे जुन भनेपछि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनबाट हामीहरूले के बनाउँछौँ रे एउटा एटम बनाउँछौँ हो। त्यो एटम एटम मिलेर हामीले के बनाउँछौँ रे त्यो मोलिकुल।